हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले चिकेन ममको रेसिपी तयार गरेर ल्याएका छौँ। ऱ्यान्डमली बनाएको चिकेन मःम भन्दा यसरी step by step recipe wise बनाएको चिकेन मःम चाहिँ खानको लागि एकदम स्वादिलो हुन्छ भने एकदम जुसिलो पनि हुन्छ। यसलाई बनाउनको लागि चाहिँ एकदम सजिलो छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले प्याज लिनुपर्ने हुन्छ। प्याजलाई राम्रोसँग छिलेर धोई पखाली गरेर लिनुहोला। यो 750 ग्राम प्याज छ। हामीले 1.5 केजी किमाको लागि चाहिँ प्याज लिएका हौँ। अब यसलाई चाहिँ हामीले मसिनो हुने गरेर चप गर्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ एकदम मसिनो, सकेको मसिनो गराएर चप गर्नुहोला। प्याजलाई हामीले मसिनो बनाएर चप गर्नुको कारण चाहिँ प्याजमा रहेको पानी नै पछि हाम्रो ममको लागि जुस भएर निस्कने हो। त्यही भएर यसलाई चाहिँ मसिनो हुने गरेर चप गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ प्याजलाई यतिको मसिनो बनाएर चप गरेको छु। अब चप गरेको प्याजलाई एउटा भाँडामा राख्ने। मिक्सिङ बाउल चाहिँ अलि ठुलो साइजको लिनु होला, पछि किमालाई मोल्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। त्यसपछि चाहिँ धनियाँ लिने। धनियाँ हामीले आधी मुठी धनियाँ लिएका छौँ। हजुरहरूले पनि त्यही अनुसार धनियाँ लिन सक्नुहुन्छ। धनियाँलाई पनि हामीले एकदम मसिनो फाइन चप गर्नुपर्ने हुन्छ। धनियाँलाई पनि एकदम मसिनो बनाएर चप गर्ने। अब हामीलाई किमा मोल्नको लागि चाहिँ प्याजको पत्ताको आवश्यक पर्छ। हामीले हाफ मुठी नै प्याजको पत्ता पनि लिएका छौँ। यो स्प्रिङ ओनियनलाई पनि एकदम मसिनो हुने गरेर फाइन चप गरेर लिनुहोला। ममको लागि स्वाद बढाउनको लागि चाहिँ हामीले लसुनको पत्ता पनि लिएका छौँ। लसुनको पत्ताले चाहिँ ममको स्वाद एकदम राम्रो आउँछ। त्यही भएर लसुनको पत्तालाई पनि हजुरहरूले उपलब्ध भएसम्म लिन सक्नुहुन्छ। यसलाई पनि हामीले एकदम फाइन चप गरेर लिनुपर्ने हुन्छ। लसुनको पत्तालाई पनि हजुरहरूले एकदम फाइन चप गरेर लिनुहोला। सबै सामग्रीलाई काटिसकेपछि चाहिँ अब यसलाई हामीले उठाएर त्यही मिक्सिङ बाउलमा राख्नुपर्ने हुन्छ। हामीले अघि प्याज राखेकै भाँडामा यसलाई पनि राख्ने। अब हामीले मसला एड गर्नुपर्ने हुन्छ। मसलामा चाहिँ हामीले जिरा धनियाँको पाउडर 1 चम्चा लिएका छौँ। त्यसपछि चाहिँ मःम मसला चाहिँ हामीले 2 चम्चा यसमा राखेका छौँ। त्यसपछि अब हामीले यसमा स्वाद अनुसार नुन राख्नुपर्ने हुन्छ। हजुरहरूले नुन कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। त्यसपछि हामीले थोरै एमएसजी राखेका छौँ, यो चाहिँ अप्सनल हो। जिन्जर गार्लिक पेस्ट 1 चम्चा राखिदिनु होला। त्यसपछि चाहिँ हामीले किमा राख्नेछौँ। किमा राखिसकेपछि चाहिँ यसलाई अझ जुसिलो बनाउनको लागि चाहिँ हामीले 2 चमच सनफ्लावर ओइल एड गरेका छौँ। ओइलको ठाउँमा चाहिँ हजुरहरूले बटर पनि राख्न सक्नुहुन्छ। यदि हजुरहरूसँग उपलब्ध छ भने सोया सस र व्हाइट पेपर पनि यसमा राख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ हामीले राम्रोसँग मिक्स गर्ने। मिक्स गर्दा चाहिँ करिब हामीले 12 देखि 15 मिनट चाहिँ यसलाई एकदम आनन्दले राम्रोसँग माड्नुपर्ने हुन्छ। हाम्रो किमा चाहिँ जति माडै भयो त्यति एकदम स्वादिष्ट हुन्छ। किमालाई चाहिँ सकेसम्म चाहिँ एकदम नरम हुने गरेर, प्याज एकदम नरम हुने गरेर हामीले माड्नुपर्ने हुन्छ। यसरी माडिएको किमाको मःम चाहिँ एकदम जुसिलो हुन्छ। किमालाई चाहिँ राम्रोसँग माड्नुहोला। लगभग किमालाई हामीले 12 मिनट जति मजाले मिक्स गरिसकेका छौँ। अब यसलाई चाहिँ हामीले आधी घन्टा जति फ्रिजमा राखिदिने। अब हामी डो तयारी गरौँ। डोको लागि चाहिँ एउटा मिक्सिङ बाउलमा मैदा राख्ने। हजुरहरूले 1.5 केजी किमाको लागि चाहिँ 1.5 केजी नै मैदा लिन सक्नुहुनेछ। अब सबै सामग्री हामीले यसमा एड गर्नुपर्ने हुन्छ। सुरुमा हामीले यसमा थोरै नुन राख्ने। नुन राखिसकेपछि चाहिँ थोरै हामीले यसमा तेल पनि राख्छौँ। नुनले चाहिँ हाम्रो मैदालाई स्टिकी बनाउँछ भने तेलले चाहिँ खानाको लागि एकदम सफ्ट बनाउँछ। त्यसपछि चाहिँ वार्म वाटर राखेर हामीले नरम डो तयारी गर्नुपर्ने हुन्छ। मनतातो पानीले मुछेको डो चाहिँ मःम बनाउनको लागि पनि एकदम सजिलो र खानामा पनि एकदम सफ्ट बन्छ। त्यही भएर चाहिँ मनतातो पानीमा चाहिँ डो तयारी गर्नुहोला। अब यसलाई हामीले करिब 20 देखि 25 मिनट चाहिँ छोपेर रेस्ट दिन पर्ने हुनेछ। अब यसलाई चाहिँ हामीले 20 देखि 25 मिनट चाहिँ छोपेर राखौँ। त्यतिन्जेल हामी अचार पनि तयारी गरौँ। अचारको लागि चाहिँ एउटा दिउरीमा हामीले तेल तताएका छौँ। 1 चम्चा हामीले यसमा तेल राखेका छौँ। तेल तातिसकेपछि थोरै हामीले 1/3 टेबल स्पुन जिराको दाना र 1/3 टेबल स्पुन नै यसमा हामीले धनियाँको दाना पनि राख्छौँ। जिरा र धनियाँको दाना राम्रोसँग पाकिसकेपछि यसमा 2-3 वटा सुकेको खुर्सानी चाहिँ भाँचेर राखिदिनु होला। हजुरहरूले सुकेको खुर्सानीको ठाउँमा हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। अब चप गरेको थोरै हामीले यसमा लसुन राख्यौँ। लसुनपछि हामीले यसमा अलिकति अदुवाको टुक्रा पनि राख्ने। त्यसपछि हामीले थोरै प्याज पनि यसमा रफ चप गरेर राखेका छौँ। अब यो सबै सामग्रीलाई चाहिँ हामीले हल्का ब्राउन कलर आउने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अघि हामीले काटेर राखेका छौँ टमाटर। अब टमाटर एड गर्ने। टमाटर एड गरिसकेपछि टमाटरलाई चाहिँ नरम हुने गरेर चाहिँ हामीले राम्रोसँग यसलाई फ्राई गर्नुपर्ने हुन्छ। टमाटरलाई चाहिँ नरम हुने गरेर भुट्नु होला। अब यसमा हामीले स्वाद अनुसार नुन राख्ने। त्यसपछि थोरै यसमा हामीले एमएसजी पनि एड गरेका छौँ। यो अप्सनलै हो, हजुरहरूले एड नगर्न पनि सक्नुहुन्छ। त्यसपछि हामीले 1/3 टेबल स्पुन मःम मसला राखेको छौँ भने 1/3 टेबल स्पुन यसमा बेसार पनि राखेका छौँ र 1/3 टेबल स्पुन यसमा हामीले काश्मीरी मिर्च पनि राखेका छौँ। अब सबै सामग्रीलाई राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। टमाटर पाकिसकेपछि चाहिँ अब यसमा हामीले चाहिँ आवश्यकता अनुसार पानी राख्नुपर्ने हुन्छ। पानी चाहिँ हाम्रो अचार कतिको थिक बनाउने हो त्यही अनुसार हजुरहरूले पानी राख्नुहोला। अब लगभग अचार पाकिसकेको छ। अब चाहिँ यसमा हामीले भुटी राखेको तिल छ, तिल राख्ने। यसमा चाहिँ लगभग आधी मुठी जति हामीले तिल एड गरेका छौँ। तिलको ठाउँमा चाहिँ हजुरहरूले बदाम पनि राख्न सक्नुहुनेछ। अब यसमा हामीले टिमुरको दाना राख्नुपर्ने हुन्छ। हामीले हाफ स्पुन टिमुरको दाना राखेका छौँ। अब लास्टमा चाहिँ अघि हामीले चप गरेको धनियाँ, प्याज र लसुनको पत्ता चाहिँ हामीले थोरै यसमा एड गरेका छौँ। यो राखेर राम्रोसँग एकचोटि यसलाई मिक्स गर्ने। अचार हाम्रो रेडी भइसकेको छ। अब यसलाई बन्द गर्ने र चिसो भएपछि फाइन पेस्ट हुने गरेर पिस्ने। अब चाहिँ हामी डो तयारी भइसकेको छ। अब हामी मःम बनाउनपट्टि लागौँ। मःम चाहिँ विभिन्न तरिकाले बनाइन्छ। मःम बनाउन चाहिँ आफूलाई जसरी सहज हुन्छ त्यही अनुसार हजुरहरूले मःम बनाउन सक्नुहुन्छ। हामीले चाहिँ यसरी सहज हुने भएकोले यसरी मःम बनाउन लागेको छौँ। हाम्रो रेसिपी हाम्रो तरिका अनुसार चाहिँ डोलाई चाहिँ सानो सानो टुक्रा बनाएर रोल गर्ने र सानो सानो हामीले यसरी तयारी गर्ने गर्छौँ। यसरी बनाउनु चाहिँ एकदम सजिलो हुन्छ। तर यसरी बनाउनको लागि चाहिँ एकदम हात बसिसकेको हुनुपर्ने हुन्छ। हजुरहरूले चाहिँ सुरुमा एक दुईचोटि चाहिँ यसरी बनाउन एकदम गाह्रो हुन्छ, त्यही भएर चाहिँ आफ्नो तरिकाले बनाउनु होला। मःम बनाएर राख्नको लागि चाहिँ हामीले एउटा मोमोको स्टिमरमा चाहिँ तेल दल्नुपर्ने हुन्छ। यसमा यसरी तेल दल्यो भने चाहिँ मःम टाँसिन्न। अब हामी मोमोको जुन रोटी छ त्यसलाई चाहिँ बेल्नको लागि चाहिँ यसरी पाइप युज गर्ने गर्छौँ। हजुरहरूले चाहिँ यसरी आउँदैन भने चाहिँ मोमोको रोटी बनाउनको लागि चाहिँ हाम्रो रोटी बेल्ने रोलरले नै रोल गरेर बनाउन सक्नुहुनेछ। हामीले चाहिँ यसरी तयारी गरेका छौँ। यसरी मःम बनाउँदा चाहिँ एकदम छिटो र एकदम चाँडै पनि हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले आफ्नो स्टाइलले चाहिँ मःम बनाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई मःम बनाउन आउँदैन भने चाहिँ मःम कसरी फोल्ड गर्ने भनेर चाहिँ मैले यसअघि नै एउटा भिडियो राखेको छु। त्यो भिडियो चाहिँ माथि आइकनमा हालिदिएको छु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ र एकचोटि यहाँ पनि राम्रोसँग हेर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो मःम यसरी तयार भइसकेको छ। मःम चाहिँ हामीले यसरी तयार गरेका छौँ। अब तयार भएको मोमोलाई चाहिँ हामीले अघि तेलले ग्रिज गरेको स्टिमरमा चाहिँ राख्ने। मःम चाहिँ विभिन्न सेपको हुन्छ। हजुरहरूलाई कस्तो सेपको मःम बनाउन आउँछ त्यही अनुसार बनाउन सक्नुहुन्छ। विभिन्न सेप र विभिन्न साइजको मःम हुन्छ। आफूलाई कुन साइज कस्तो सेप मनपर्छ, कस्तो बनाउन आउँछ त्यही अनुसार बनाउनु होला। यसरी यो सानो रोलरले बेलेको मःम चाहिँ चारैतिर पिठोको लेयर चाहिँ चारैतिर एकदम ठिक्कको साइज, एउटै साइज हुन्छ। त्यही भएर मोमोमा चाहिँ खाँदाखेरि पिठोको डल्लो खाएको अनुभव हुँदैन। र हामीले रोलरले बेलेको मोमोमा चाहिँ छेउछेउतिर बाक्लो हुने र जुन फोल्ड हुने भाग नै बाक्लो हुने भएकोले चाहिँ मोमोमा पछि लास्टमा पिठोको डल्लो आउँछ। त्यही भएर चाहिँ सक्नुहुन्छ भने चाहिँ हजुरहरूले यस्तै पाइपले बेलेर बनाउन सक्नुहुनेछ। अब एक एक गर्दै हामीले सबै मःम यसरी नै तयार गर्छौँ। अब यो तयारी भइसकेको मोमोलाई चाहिँ हामीले स्टिम गर्नको लागि एउटा भाँडामा पानी बोइल भइसकेको छ। अब चाहिँ मोमोलाई राख्ने। मोमोलाई उम्लिराखेको पानीमा हामीले करिब 5 मिनट जति चाहिँ यसलाई स्टिम गर्नुपर्ने हुन्छ। 5 मिनटमा चाहिँ यो राम्रोसँग पाकेर तयारी हुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ 5 मिनटपछि हाम्रो मःम पाकेर तयारी भइसकेको छ। हजुरहरूले मःम पाक्यो पाकेन भनेर यसरी चेक गर्न सक्नुहुन्छ। पाकेको छ भने चाहिँ हातमा टाँसिँदैन, पाकेको छैन भने चाहिँ हातमा टाँसिन्छ। हेर्दै खाउँ खाउँ लाग्ने एकदम सफ्ट मःम बनेर तयारी भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मःम सम्बन्धी कुनै सल्लाह सुझाव हजुरहरूसँग छ भने चाहिँ प्लिज कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। त्यस सुझावको चाहिँ म सम्बोधन गर्ने कोसिस गर्नेछु। अहिलेसम्म मेरो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन र फर्स्ट टाइम हेर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।